कहीँ न कहीँ मलाई यही लाग्दैछ कि किन चाहिँ त्यो व्यक्तिहरू, इन्डिभिजुअल व्यक्तिहरू, अर्गनाइजेसन्सहरू र कुनै पोलिटिकल पार्टिजहरू चाहिँ बीजेपीको नाम लिनु किन डराइरहेको? यो सबैभन्दा ठुलो खेला नै बीजेपीले खेलिरहेको छ। तर यहाँ इन्डिभिजुअल व्यक्तिहरू, पोलिटिकल पार्टिजहरू, सासानो पोलिटिकल पार्टिजहरू कतिवटा बीजेपीको नाम ल्याउनै सकेको छैन। जब हामी सबैलाई थाहा छ सिक्किममा कि यो डाइरेक्टली बीजेपीले गर्दैछ। यस एसकेएम त साथ दिएको नै छ, उहाँ त जुनियर प्लेयर एसकेएम एउटा पपेट सरकार हो, उहाँलाई त जे भन्दा पनि गर्नु सकिरहेको छ। तर बीजेपीको नामै लिनु सकेको छैन यहाँले। र त्यसले गर्दा म यही भन्न चाहन्छु कि हामी सिक्किमी जनताले चाहिँ बुझ्नुपर्छ, जुन बीजेपीको एजेन्डा छ अहिले सारा इन्डियामा उहाँहरूको one nation one constitution, one nation one religion, one nation one language, यो जुन खालको राजनीति उहाँहरूले गरेर यहाँ सिक्किममा ल्याउनु खोज्दैछ, त्यो हामीले सबै सिक्किमिज मिलेर त्यो राजनीति, त्यो टाइपको राजनीति हामी सिक्किममा आउनु दिनु हुँदैन। कारण because हाम्रो सिक्किममा जुन एउटा शान्ति, एउटा राम्रो प्रकारले हामी गरिरहेका छौँ, हामी अगाडि बढिरहेका छौँ, त्यो पिस र हाम्रो युनिटीलाई तोड्नु जुन प्रकारले जुनै पोलिटिकल पार्टीले कोसिस गरे पनि त्यो पोलिटिकल पार्टीहरूलाई हामी सिक्किमी सबै मिलेर खण्डन गर्नुपर्छ। र त्यसले गर्दा मलाई लाग्छ कि हामीले पोलिटिकल पार्टिजहरूले पनि, कतिवटा पार्टिज अर्गनाइजेसन्सहरूले पनि क्लियरली आउनुपर्छ। उहाँहरू पनि बीजेपीको एसकेएमले त बी टिम गर्दै नै छ, तर अरू अरू पोलिटिकल पार्टिज, अर्गनाइजेसन, इन्डिभिजुअल व्यक्तिहरूले पनि बीजेपीको सिडी टिम भएर चाहिँ काम गर्नु भएन, उहाँहरू पनि क्लियर कट आउनु पऱ्यो। जब हाम्रो आर्टिकल 371 एफमा डिरेक्टली डाइल्युट एउटा सेन्टरको हात छ, plus with support of SKM government यहाँ, त्यति बेला अरू पोलिटिकल पार्टिज अर्गनाइजेसन पनि क्लियर कट आएर चाहिँ भन्नु सक्नु पऱ्यो। र हाम्रो सिक्किम पार्टीले इनफ्याक्ट हिजो नै प्रेस रिलिज दिँदाखेरि पनि हामीले माग गरेका छौँ कि बीजेपीको एमएलएजहरूलाई हामी रिक्वेस्ट गर्दैछौँ कि उहाँहरूले बीजेपी पार्टीदेखि रिजाइन गर्नुपर्छ। कारण आज बीजेपी सेन्टरमा हुँदाखेरि उहाँहरूको ठुलो हात छ यो आर्टिकल 371 एफलाई डाइल्युट गर्नेमा, सिक्किम सब्जेक्टलाई यसलाई तोड्नेमा। र आज त्यहाँ पनि धेरै राम्रो लिडर्सहरू छ। डिआर थापाज्यू भर्खर प्रेसिडेन्ट भएको, उहाँको सिक्किम हित लिएर, सिक्किमको कमिटमेन्ट लिएर धेरै उहाँको विचार राम्रो छ। हाम्रो डिटी लेप्चा, उगेन ग्याछोज्यूहरू, उहाँहरूले चाहिँ तुरन्त बीजेपीदेखि चाहिँ रिजाइन गर्नुपर्छ। र इनफ्याक्ट 6 तारिकको जहाँ उहाँहरूको जुन पर्सि 6 तारिक उहाँहरूको फाउन्डेसन डे मनाउँदैछ, इनफ्याक्ट त्यो पनि उहाँहरूले बोइकट गर्नुपर्छ। Because बीजेपीले चाहिँ डिरेक्टली आर्टिकल 371 एफ र सिक्किम सब्जेक्टलाई डाइल्युट गर्नेमा उहाँहरूको ठुलो हात छ।
यसै सन्दर्भमा नि बीजेपीको ठुलो हात छ भन्दै हुनुहुन्छ है। यहाँ स्टेट प्रेसिडेन्टले चाहिँ के भन्नुहुँदैछ अस्तिदेखि नै जुन चाहिँ जजमेन्टमा आयो त्यही कुरालाई वित्त ऐन बनायो। अनि त्यति मात्रै होइन, केन्द्रको पक्षबाट जो जवाबी हलफनामामा अथवा काउन्टर एफिडेभिटमा 371 एफलाई रेफरेन्स दिएर तर्क पनि दिएको छ, केन्द्रले नै तर्क दिएको छ स्टेट गभर्मेन्टको अगेन्स्टमा। भनेपछि सिक्किमेको हितमा चाहिँ बीजेपी छ, अहिले बीजेपीले चाहिँ बीजेपीको त्यस्तो के केन्द्र हात छैन भन्दैछ नि।
त्यो त उहाँले मुखले भन्दैछ नि, तर आजको यो फाइनेन्स बिल र यसलाई एक्ट भएको छ, यसमा त क्लियर कटै छ, जुन चाहिँ हाम्रो आर्टिकल 371लाई कम्प्लिटली डाइल्युट गरेको छ र सिक्किम सब्जेक्टलाई भ्याल्युलेस बनाएको छ। त्यो त अहिले पार्लियामेन्टमा पास गरेर गइसकेको छ। अब त्यो मुखले भन्नु र रियालिटी त अर्कै छ नि त। अहिले मैले कहाँ हेर्दै थियो, अमित शाहले कमिटमेन्ट दिएको थियो कि होइन जसले सिक्किममा कमाउँदैछ ओल्ड सेटलर्स पैसा ट्याक्स पे गर्नुपर्छ, त्यहाँ कहाँ एक्जाम्सन पाउँछ भनेर कोहीले सायद भनेको पनि स्टेटमेन्ट थियो। र अहिले जुन चाहिँ रियालिटी छ कम्प्लिटली नर्थ एन्ड साउथ फरक छ नि त। र त्यसले गर्दा डिआर थापाज्यूले जो भन्नुहुँदैछ त्यो भनेर मुखले भनेर केही पनि हुँदैन। आज विथ पेपर आज एक्ट भइसकेको छ। सिक्किम सब्जेक्ट जुन चाहिँ हाम्रो सिक्किमिज आइडेन्टिटी, जुन चाहिँ सिक्किम सब्जेक्ट होल्डरहरू सिक्किमिज थियो, त्यसलाई नै कम्प्लिटली डाइल्युट गरेर आज भ्याल्युलेस बनाएको छ। र त्यसले गर्दा I don't think त्यो बोलेर त्यो उहाँहरूले त्यो गर्दैछ। इनफ्याक्ट पेपरमा केही पनि छैन। आज इनफ्याक्ट यो जुन चाहिँ एक्ट, फाइनेन्स एक्ट जुन चाहिँ पास भएको छ, I think that itself shows कि बीजेपीको इन्टेन्सन कम्प्लिटली सिक्किम लिएर चाहिँ आर्टिकल 371 डाइल्युट गर्नुको छ।
यो
बीजेपीको आइडेन्टिटी, I mean BJP लिडरले जति पनि एसेम्ब्लीमा प्रेजेन्ट गर्नुहुँदैछ नि अहिले, like DR Thapa is presenting, do you think all of that is weak, all of that arguments have no substance when he says in the assembly?
It's got no substance at all in assembly because जब उहाँले बोल्दैछ, उहाँले पनि यो फाइनेन्स बिल लिएर अपोज गर्दैछ, तर उहाँकै पार्टी सेन्टरमा जो बीजेपी पार्लियामेन्टमा छ, सेन्टरमा छ, उहाँले कम्प्लिटली डाइल्युट गरिरहेको छ।
सो when उहाँकै बोली लागेको छैन भने for him best thing is to resign from BJP, resign from president of BJP. जब एउटा स्टेटको बीजेपी प्रेसिडेन्टकै कुरै सुनेको छैन र उहाँले जे अपोज गर्दैछ फाइनेन्स बिलदेखि लिएर आर्टिकल 370 डाइल्युट हुँदैन र उहाँकै सेन्ट्रलको गभर्मेन्ट बीजेपीले डाइल्युट गर्दैछ भने I think उहाँको कुनै एउटा कारणै हुँदैन त्यहाँ बीजेपीमा प्रेसिडेन्ट र बीजेपीमा बस्नु लागि। So I request all the BJP MLA should resign from BJP, कारण यो डाइल्युटको लागि बीजेपीको चाहिँ ठुलो हात छ इन सपोर्ट फ्रम एसकेएम।
टर्म जुन चाहिँ विस्तार भएको छ नि, यसलाई लिएर स्टेट बीजेपी प्रेसिडेन्ट डिआर थापाले बिहान मात्रै एउटा स्टेटमेन्ट दिनुभएको थियो। पोलिटिकल्ली अनि लिगली उहाँले यसलाई च्यालेन्ज गर्ने अथवा यो विस्तार भएको विरुद्धमा काम गर्ने भन्नुभएको छ है। यसमा चाहिँ अब काहीँ न काहीँ गएर सिक्किमेको भावनासँग चाहिँ उहाँहरूले उहाँको कदर गरेको जस्तो देखिन्छ नि।
हजुर, डिआर थापाज्यूको यो स्टेटमेन्ट धेरै welcome छ, एकदमै welcome छ। तर मलाई चाहिँ लाग्छ उहाँले यदि सिक्किमिस र सिक्किमेलाई र सिक्किमलाई उहाँले एकदमै यो मुद्दा लिएर चाहिँ सपोर्ट र यसलाई हेल्प गर्ने भने चाहिँ उहाँको रेजिग्नेसनले चाहिँ ठुलो हेल्प हुन्छ, अरू केहीले काम हुँदैन। अब त्यो गएर लड्ने, कोर्टमा गएर गर्ने, यो म कुरा उठाउनेले हुँदैन। उहाँको रेजिग्नेसन चाहिँ सिक्किमको लागि सबैभन्दा ठुलो सपोर्ट हो। अब मुखले होइन, लेखत एक्सनले काम गर्नु पर्यो।
बीजेपीको भनाइमा बीजेपीले भन्छ नि हामी फाल्टो होइन, हामी पनि मिलेरै गर्न चाहन्छौँ, सिक्किममा केही ह्याम्पर हुँदैन हाम्रो पार्टी आयो भने, सेन्ट्रलको बेनिफिट्सहरू चाहिँ उठाउने, स्किम्सहरूको चाहिँ लाभ उठाउने, तर हामीलाई चाहिँ फाल्टो भन्ने एउटा
त्यही त, सेन्ट्रलको स्किम त सबै जग्गा पाउनै पर्छ, त्यो त हामीले ट्याक्स दिएर हो नि त, त्यो बीजेपीको पैसा होइन नि त। म त ट्याक्स दिँदैन, सिक्किमिज भएर पनि म त I think very few Sikkimese छ ट्याक्स दिने, त्यसमा म छु अझै पनि। र त्यसले गर्दा त्यो ट्याक्सको पैसा त हाम्रो हो नि त, त्यो त जानु पऱ्यो नि त गरिबकोमा। त्यो कहाँ बीजेपीको पैसा, कहाँ नरेन्द्र मोदीको पैसा हो त्यो? त्यो त हाम्रो पैसा हो, त्यो सबैले पाउनै पर्छ। तर यस जब अधिकारमा हिट हुँदाखेरि बीजेपी गभर्मेन्टले जब हाम्रो यो आर्टिकल 370 डाइरेक्ट डाइल्युट गर्दैछ, सिक्किम सब्जेक्टलाई भ्याल्युलेस बनाउँदैछ, त्यति बेला त उहाँहरू उठ्नु पऱ्यो नि त। उहाँहरू आफ्नो चौकीको लागि, आफ्नो पदको लागि त्यो राजनीति त गर्नु भएन नि त बीजेपीले। र थाहै छ फेरि त्यसको साथसाथै उहाँहरूले बीजेपीले नै ब्याकडोर एन्ट्री गरेर पिएस गोलेलाई मुख्यमन्त्री बनाइरहेको छ र त्यो कमजोरीहरू लिएर त उहाँले त्यो पुरै एडभान्टेज लिँदैछ नि त। र त्यो आज हाम्रो मुख्यमन्त्री कमजोर हुनु, ब्याकडोर एन्ट्रीले गर्दा त आज हामी सिक्किमिज, एज अ सिक्किमिज हामीले त्यो भोग्नु परिरहेको छ। र हामीभन्दा पनि ज्यादा नेक्स्ट जेनेरेसन जुन चाहिँ 10-15 सालमा हाम्रो नानीहरू जब 15 सालको बादमा यो जुन चाहिँ आयो फाइनेन्स बिल र एक्ट भएको छ, यो 10-15 सालको बादमा हाम्रो नेक्स्ट जेनेरेसन यति साह्रो साह्रो पर्छ उहाँहरूलाई, त्यो चाहिँ अहिले हामीले देख्दैन, बट 10-15 इयर्सको बादमा चाहिँ क्लियर कट देख्न सकिन्छ।